त दुखिहाल्छ नि, हेर्नु न मलाई कति साथीभाइहरूले खोइ त फिल्म हेर्न जान्छौँ सोनै छैन भन्नुहुन्छ क्या। अनि यस्तो अफ टाइममा दिइसकेपछि बिहान 8 बजी को फिल्म हेर्न जान्छ? 8 बजी त हामी सुतिरहेको हुन्छौँ। अभियसली म पनि त्यो टाइममा मलाई कसैले फिल्म हेर्न जा भने मै जाँदिनँ नि, होइन र? अभियसली हजुर पनि जानुहुन्छ त 8 बजे सुतिरहेको मान्छे। अनि त्यो चिजमा चाहिँ अलिकति चित्त दुखाइ छ होइन। त्यसरी चाहिँ हेपाई जस्तो फिल भयो क्या मलाई चाहिँ। अब एज एन नयाँ आर्टिस्ट भएर हो कि सबैले यस्तै प्रब्लम क्रिएट गर्नुभएको हो कि एज एन हामीले मात्रै गरेको, I don't know होइन। तर पनि यो चिज चाहिँ अलिकति बन्द हुनुपर्छ भन्ने मेरो कुरा हो होइन। मुभी नराम्रो छ भनेपछि एकै दिनमा थाहा पाइहालिन्छ नि, ए मुभी राम्रो छैन भन्ने कुरो। यत्रो आज 4 दिन भइसक्यो होइन, सबैले राम्रै भनिरहनु भएको छ, कसैले नराम्रो भन्ने त खोइ मैले सुनेको पनि छैन होइन। हामी हल भिजिट गरिरहेछौँ, ठिक छ, पुरै दुई चारवटा सोधिनु भएन होला, कुन चाहिँ एक दुईवटा सोधिनु भएको छ, गइरहेछौँ, हेरिरहनु भएको छ, 20जना 40जना 50जना त आइरहनु भएको छ नि। फुलका फुल भिडभाड नभए पनि एउटा माहौल त क्रिएट भइरहेछ नि त, मान्छेलाई पुगिरहेछ, ठिक छ। हाम्रो प्रमोसनमा अलिकति प्रब्लम क्रिएट भइदियो होला होइन, तर पनि मान्छेले हेरे, अडियन्सले जति पनि अडियन्सहरूले हेरिरहनु भएको छ, मन पराइदिनु भएको छ, राम्रो फिडब्याक दिइरहनु भएको छ, त्यही नै मेरो लागि चाहिँ खुसीको कुरा हो। तर चित्त दुखाइ भनेको त्यही हो, अलिकति प्लिज नो डिस्क्रिमिनेसन, यति मात्रै भन्न चाहन्छु।
जस्तो कि कति फिल गरिराख्नु भएको छ, जन्मिँदै कोही सुपरस्टार भएर जन्मेको हुँदैन, सबै सुरुदेखि नै गर्ने हो होइन। तर अब फर्स्टमै यसरी सपोर्ट नपाइरहँदा कतै चित्त दुख्दो रहेछ?
अब चित्त त दुखिहाल्छ, चित्त दुखेर नै हुने के हो र होइन। अब मेरो मनमा चाहिँ फेरि मनमा चित्त दुख्यो भनेपछि मनमा राख्दिनँ म त, फेरि फ्रेङ्कली अगाडि नै बोलिदिने हो होइन। म चाहिँ त्यस्तो खालको क्यारेक्टरमा पर्छु। तर पनि अब यस्तो कुराहरू चाहिँ जो पनि एउटा लेभल जिरोबाटै आउने हुन्छ नि त होइन, एकैचोटि हिरो त कोही पनि हुँदैन। अभियसली म पनि स्ट्रगल गरेको आज 8-9 वर्ष भइसक्यो र आज म यहाँ छु हजुरको माझमा होइन, त्यो नै मेरो लागि ठुलो कुरा हो। तर पनि मान्छेले बिर्सिन्छन् कि, त्यो चाहिँ नबिर्सिदिनु भन्छु क्या जो पनि होइन। हुन्छ एउटा लेभल मेन्टेन गर्ने ठाउँ त पुगिन्छ, तर पनि म कहाँबाट आएको र मेरो ब्याकग्राउन्ड के हो भन्ने चाहिँ नबिर्सिँदैन कसैले पनि। नै तपाईँहरूले झुट बोल्नु भने तपाईँको भित्री आत्मामा छ होला, म कहाँबाट आएँ कसरी आएँ भन्ने कुरा चाहिँ हजुरहरूलाई छ होला। That's it, nothing more than that, यति नै भन्छु।
त्यति नै भन्नु।
यस।
तपाईँको कति चित्त दुखाइ छ यसरी नयाँ अब काम त राम्रो भनिराख्नु भएको छ हेर्नु हुनेले, तर कामै देख्न मजाले पाइराख्नु भएको छैन नि त अडियन्सले। यो सब कुरा भइरहँदा चाहिँ कतिको हिट गर्दो रहेछ, किनकि दुःख त त्यति नै गरे हुन्छ नि त, ठुलो बजेटको फिल्म भने नि स्टार कास्ट भने नि दुःख त सबैको सेम हुन्छ नि त। तपाईँको त झन् यो क्यारेक्टरको लागि कति धेरै दुःख देखिएको छ होइन, सो कस्तो?
होइन, दुःख लाग्छ, किनभने दुःख के कारणले लाग्छ भने अघि मेनुकाले भने जस्तै अफ टाइम सो हुन्छ नि, त्यो कुराले हलले सो दिएको हो नदिएको होइन होइन, तर दिँदा पनि यस्तो सो दिनु पऱ्यो। हामीले फेरि हलले थोरै सो दियो भनेर चित्त दुखाइ चाहिँ छैन है, किनभने अगाडिको दुईवटा फिल्म चलिरहेछ, चल्नुपर्छ फिल्म, ठाउँ छैन, ठिक्क थोरै सो दिएको छ, त्यसमा हामी खुसी छौँ होइन। तर के भइदियो भने त्यो थोरै सो दिएको पनि अफ टाइम सोले गर्दा चाहिँ एकदमै गाह्रो भयो क्या। अब बिहान 7-8 बजी, लिटरली 8-9 बजी 10 बजी उठ्छन् त्यति प्रायः मान्छेहरू होइन, अनि बिहानै 7 बजी 8 बजी फिल्म हेर्न जाँदैन। फेरि हाम्रो नेपालीहरूको बानी चाहिँ कस्तो छ भने रिभ्यू सुनेपछि मात्र फिल्म हेर्न जाने प्रायःको बानी छ। अनि त्यो पनि अब अफिस सक्यो, सबै काम सक्यो, बेलुकातिर जाउँ न आज रिफ्रेस हुन फिल्म हेर्न जाउँ भनेर जाने उ छ। तर हाम्रो त के कुरा गर्नु, चलेको आज तपाईँको शुक्रबार चलेको, शनिबार आइतबारको दिन त तपाईँको 8 बजी 9 बजी 10 बजी 11 बजीदेखि उता सो नै थिएन क्या। बिहान 11 11:30देखि उता कुनै हलमा पनि सो थिएन। नेपालभरिमा एक ठाउँ कि दुई ठाउँ थियो होला बेलुका 4 बजीको सो, नत्र कहीँ पनि सो थिएन क्या। अनि मै हेर्दा ला 11 बजी हामी हल भिजिट गयौँ, त्यसपछि छैन आज सुतेर बस्छ, अब कहाँ के गर्ने केही छैन। अष्टनारायणमा चाहिँ एटलिस्ट 4वटा सो दिएको छ, हामी अष्टनारायण गइरहेछौँ बरु, त्यहाँ माहौल पनि एकदमै राम्रो छ।
अस्ट्रेलियामा त फुलका फुल छ है, त्यहाँ हेरेर पो ल हाम्रो फिल्म त यहाँ चलि पो रहेछ भन्ने फिल हुन्छ, अरू ठाउँमा त खै के भन्नु।
300 अनि लाइक म काउन्टर अगाडि बसिरहेको हुन्छु होइन, अनि लाइक मान्छे गौँथलीको टिकट दिन्न भन्दै आउनुहुन्छ प्रायः सबैजना, एकदम राम्रो चलिरहेछ होइन। अनि कतिजना मान्छे लज्जावतीको दिन्न भन्दै पनि आउनु, म त्यहाँ हेरेर हुन्छु क्या, जस्तो मास्क लगाएर बसिरहेको हुन्छु। लाइक त्यो देख्दाखेरि ए हाम्रो फिल्म पनि मासमा त जान थालेछ नि त हो, अलिकति अगाडि प्रचार प्रसार अलिकति कमजोर भयो होला हाम्रो होइन, हामीले त्यस्तो प्रचार गर्न सकेनौँ होला होइन, तर पनि अलिअलि मासमा गएको कारणले मान्छे हेर्न त आउनु भएको रहेछ नि। र हेरेको मान्छेले चाहिँ वर्ड अफ माउथ एकदम राम्रो भएको छ क्या। आजसम्म हेरेको मान्छेले छ्या भनेको चाहिँ मैले सुनेको छैन। मैले रिभ्यू पनि हेरिरहेको हुन्छु, जस्तो रिभ्यू पनि आइरहेको हुन्छ, हाम्रो फिल्मको हाम्रो कामको एकदमै तारिफ भइरहेछ, इमोसनल भयो, हार्ट टचिङ भयो भनेर। तर त्यही हो, अब हलबाट सबै सोनै उत्रिसक्यो क्या, सोनै छैन क्या। अब मलाई चाहिँ अलिकति के आश छ भने वर्ड अफ माउथले गर्दा चाहिँ अलिकति बलियो हुन्छ कि यो प्रचार प्रसार अलिकति अगाडि गएर मान्छेले हेरेको मान्छेले त म्याक्सिममले राम्रो भनिदिनु भएको छ, त्यो चिज अलिकति कछुवाको गतिमा गएर हामी उक्ल्यौँ भने उक्ल्यौँ, होइन भने यत्रो दुःख गरेर यत्रो वर्षदेखि सङ्घर्ष गरेर एउटा फिल्म खेल्यो, हलमा एक दिन आयो चिप्ल्यो छैन। अब मान्छेले समाचार लेख्दा त लज्जावतीले पानी पनि माग्न पाएन भन्दाखेरि लाइक हेरेको मान्छेले त राम्रो भनेको थियो नि त, तर हाम्रो काम चाहिँ मान्छेहरूले नहेर्दाखेरि त त्यो हामी त रुनु न हाँस्नु भइहाल्छ नि।
हेरी चाहिँ दिनु पऱ्यो, बरु प्रतिक्रिया नराम्रो भए नि
हेरी चाहिँ राइट,
जे छ यथार्थ, जे छ
स्वीकार्य छ, हेरी चाहिँ दिन पऱ्यो भने।
हामीलाई दुःख लाग्दैन।
यथार्थ, राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो। हामीले राम्रो भनिदिनु हाम्रो मान्छेलाई भनेकै छैनौँ नि होइन। जे छ यथार्थ, राम्रो छैन it's okay, ए राम्रो होइन रहेछ त्यही भएर अडियन्सहरूले मन पराइदिनु भएन, it's okay भनेर हामी चित्त के अरे बुझाउँछौँ क्या यो कुरामा पनि। अब राम्रो हुँदा हुँदा पनि अब लास्टमा आएर नराम्रो हुन्छ त ल के गर्नु।
मैले टिकटकमा एउटा क्लिप हालेको थिएँ, मेरो फिल्मको आफ्नै क्लिप हालेको थिएँ होइन, हलबाट खिचेर। त्यहाँ तपाईँको 2-2.5 लाखले हेर्नुभएको छ हिजो भर्खर हालेको होइन। त्यहाँ म्याक्सिमम् कमेन्ट के छ भने यो कुन फिल्म हो, मैले माथि लज्जावती पनि लेखेको छु। अनि फेरि लज्जावती फिल्म आइसक्यो हो र हलमा, लज्जावती फिल्म कहिले रिलिज भयो, लिटरली त्यो कमेन्टहरू छ। भन्नाले के भयो, प्रचार प्रसार पुगेन होला, माससम्म पुगेन होला हाम्रो फिल्म। लज्जावती भन्ने फिल्म पनि चलिसक्यो र जस्तो अष्टनारायणमा बस्दा पनि लज्जावती त्यहाँ अगाडि बढ्छ, दाइ यो फिल्म चलिसक्यो हो र कहिलेदेखि चलेको भन्नाले त्यो थाहा छैन नि त। त्यो अब हामीले गर्न सकेनौँ कि अब के कमजोरी, हाम्रै कमजोरी भयो होला होइन, प्रचार गर्न नसक्नु त्यो कारणले हो। तर हेरेको मान्छेले एकदम राम्रो भन्नुभएको छ नि। राम्रो हुँदा हुँदै पनि कुनै चिज आउन सकेन, मासमा पुगेन भने त्यो जस्तो दुःख केही पनि लाग्दैन कि जीवनमा।
ओके जानुकाजी अलि यता बसौँ न सँगै होइन। ओके, आफूले माया गरेको केटाको पछि पछि कतिको कुदिया छ?
अब अहिलेसम्म त त्यस्तो कुद्या छैन।
अरूले उम्काउला कि भन्ने डरले?
अब अभियसली अब कथाले मागेपछि दिनै पर्यो होइन।
रियलमा कतिको कुदिया छ?
रियलमा त्यस्तो छैन, कुद्या छैन। केटाको पछि अहिलेसम्म कुद्नु परेको छैन, त्यो त थाहा छैन।
तपाईँको पछिको कुद्ने कति छन्?
जति हुनुहुन्छ हुनुहुन्छ होला होइन।
जति हुनुहुन्छ
होइन मेरो नै मतलब म चाहिँ पछि लागेको छैन, उहाँहरू त हुनुहुन्छ होला नि त, कोही न कोही त इफ हुनुहुन्छ होला नि त।
हुनुहुन्छ।
तर लेडिज हो यार, हजुरको पछि हुनुहुन्छ होला, उहाँको पछि हुनुहुन्छ होला, लेडिज हो यार, बोइजको पछि त हुन्छन् भने हामी त झन् लेडिज हो नि, किन हुँदैन होइन।
तर लागेको राम्रो नि त।
त्यही हो।
ओके, सो अब घरिघरि इमोसनल बनाइरहेको बेला नि तपाईँको क्यारेक्टर आउँदा चाहिँ हामीलाई खुब हाँसो लागिरहेको थियो कि कति इन्जोय गर्नुभयो आफैले, अनि कस्तो खालको प्रतिक्रिया आइरहेको थियो?
यस्तो हो, त्यो झोला जुन मैले बोकेर हिँडेको छु नि, अनि त्यसपछि त्यो जतिले नि हेर्नु भएको छ, त्यो झोलामा चाहिँ के थियो कि क्वेसन आउने क्वेसन त्यही हो। अनि त्यो झोलामा के थियो दिदी, के थियो त्यसमा, खानेकुरै त्यही स्याउ र केरै बोक्नु भएको थियो होइन, त्यही मात्रै आइरहेको थियो। त्यो चाहिँ मलाई ल्याइदिनु है त्यो झोला, सबले त्यही हो झोलाको। अनि एकदम तारिफ गरेको हो नि यो।
सो आज तपाईँको यो लुक्सलाई धेरैले तारिफ गर्नुभयो, मसँग नि कुरा गर्दै हुन्थ्यो, कति राम्री रहेछ नि त क्यारेक्टरमा भन्दा त रियलमा त हिरोइन त साह्रै राम्री रहेछ नि त भनेर चाहिँ कुरा गरिराख्नु भएको थियो कतिजनाले। कसरी लिनुहुन्छ?
अब उहाँहरूले रियलमा मन पराइदिनु भयो, त्यसको लागि thank you. र त्यो क्यारेक्टरले मागेको थियो होइन, अब क्यारेक्टरले मागेपछि निभाउनुपर्छ, हामी कलाकार भइसकेपछि जस्तो क्यारेक्टरले मागेको छ त्यस्तै निभाउनुपर्छ। र त्यो मैले निभाएको भूमिका थियो होइन। अब उहाँहरूले त्यो पनि मन पराइदिनु भयो, यो पनि मन पराइदिनु भयो, तर अफसोस हाम्रो मुभी चाहिँ अलिकति सो अलिकति डाउन भइरहेको छ कि अब जति पनि अब न हाम्रो उमा अलिकति कमी कमजोरी त धेरै कमी कमजोरी छ होला होइन, तैपनि अब जतिले हेर्नु भएको छ, रिभ्यू राम्रो दिनुभएको छ, राम्रो काम सबैले राम्रो काम गरिराख्नु भएको छ भन्नुभएको छ, तर तैपनि कति चाहिँ ठाउँमा अब बन्दै भइसकेछ क्या। त्यतिखेर चाहिँ अलिकति आफूलाई पनि नर्भस अलिकति दुःख लाग्यो होइन। मेहनत त सबैले त्यति नै गरेर आएको हुन्छ नि त, हामीले पनि त्यति नै गरेको हुन्छ, लेजेन्डहरूले पनि त्यति नै गरिराख्नु भएको छ होइन। मैले हाम्रो मात्रै फिल्म हेर्नु भनेको होइन, सबैको हेर्नुपर्छ। अहिले त मलाई के खुसी लाग्छ भने नेपाली मुभीहरू राम्रो चलिरहेछन् पहिलाको भन्दा है, अहिले त्यो चाहिँ राम्रो छ नेपालमा, तर बट तैपनि अब अलिकति अप एन्ड डाउन भएको हो कि त्यो मलाई चाहिँ त्यो फिल हुन्छ कि अब चलेकोलाई चाहिँ चलिराखोस्, नचलेकोलाई चाहिँ भइरहेको साइड लगाइदिउँ भन्ने त्यो टाइपको त्यो मलाई चाहिँ त्यो फिल भइरहेको छ। अब हेरौँ दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ, अझै पनि आश चाहिँ छ उहाँहरूमै भर विश्वास हाम्रो उहाँहरूमै टिकेको छ। अब अझै पनि मन पराइदिनु होला, सबै हल भिजिट गरिदिनु होला एकचोटि। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै भनिदिनु, हामीले राम्रो भनिदिनु भनेको छैन। हजुरहरूलाई मन परेन, यो मन परेन, यो चित्त बुझेन, हामी पनि त्यहाँबाट सुधार्नेछौँ नि त, हामीलाई सुधार्ने मौका पाउँछौँ नि त। ल हाम्रो फिल्म हेरिदिनु भएछ, ल ल अब यो चाहिँ गर्नुपर्ने रहेछ है भन्ने हामीलाई पनि त हुन्छ नि। नहेरिकन त कसले के भयो, हामीलाई त हाम्रो काम एकदमै मनपर्छ, मिहिनेत गरेको हुन्छ, काम अभियसली मन परिहाल्छ होइन। तर उहाँहरूको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त ला कुनै काम बिग्रेको रहेछ, ला यहाँ बिग्रेको रहेछ, त्यहाँ बिग्रेको रहेछ भन्न पाइयो नि त आफूले पनि, त्यो पाइएको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति दुःख लागिरहेको छ। सो
तपाईँलाई सोध्छु ल, हजुरले फिल्म हेर्नुभयो कस्तो लाग्यो?
हेरेँ,
अब मेरो क्वेसन हजुरलाई।
एकदमै राम्रो लाग्यो होइन, लभ स्टोरी यति मिठो थियो होइन। एउटा सोधिहाल्न मन लाग्यो तपाईँलाई, मायामा होइन, लाइक कसैलाई माया गर्छु भन्ने कुरा चाहिँ पछि गएर रियलाइज भएको त्यस्तो इन्सिडेन्ट छ? माया गर्नु हुँदो रहेछ तर त्यो कुराको रियलाइजेसन चाहिँ तपाईँलाई पछि भएको
त्यस्तो त छैन, छैन, त्यस्तो त छैन, क्लियर अगाडि नै हुन्छ नि हुन्छ, हुँदैन नि हुँदैन, Clear cut.
छैन? क्लियर हुँदैन नि, हुँदैन। यति माया लाग्दो क्यारेक्टर होइन, सबलाई माया लाग्ने बिचरावाला क्यारेक्टर पाउनु भएको छ होइन। अब माया लाग्दो तरिकाले अन्तिममा अडियन्सलाई बोलाइदिनु न।
अलिकति माइक पछाडि राख्नु न। अरे
पछाडि होइन, अलिकति अगाडि,
होइन, धेरै बोल्न गाह्रो भयो कि।
तपाईँहरूले
अलि यता होला
एकदमै
यस्तो एकछिन ल, तपाईँहरूले यस्तो होइन, मैले एक शब्द
होइन होइन, भित्र साउन्ड आइरहेछ कि, अनि त्यो साउन्डभन्दा आवाज ठुलो टिपोस् भनेर हो।
ए
बोलिहालेँ, तपाईँलाई मैले सोधेँ यो क्वेसन, तपाईँलाई कति मन पऱ्यो भन्नुभयो नि, जे छ यथार्थ बोलिदिनु भयो कि हाम्रो लागि मात्रै भनिदिनु भएको कि?
कि हामी अगाडि भएर त्यो बोल्नु भएको हो।
अँ त्यो चाहिँ हो, त्यो चाहिँ क्लियर भन्नु है फेरि, होइन त्यो पनि हुन्छ नि त।
क्वेसन कि हजुरलाई क्वेसन के चाहिँ
अब तपाईँहरूले यस्तो मन पराइदिनु भएको छ, तपाईँहरूले आफैले हो, अब खै कसले झुट बोलिरहेछ उडाउनु क्या, हामीलाई थाहै छैन।
हम झुट नहीं बोलते बस।
अब हो भोलिदेखि के हुन्छ त्यसको हामी प्रतीक्षामा छौँ, अलिकति राम्रै हुन्छ कि भन्ने आजको यो माहौल हेरेर भनौँ न।
के छ सुरुमा त्यो दर्शकलाई बोलाउन अगाडि आफ्नै लज्जावतीलाई कति देख्नुभयो? फिल्ममा त हेर्या हेरे माया गर्या गरे थाक्नु भएको छैन, आज कति देख्नु भएको छ?
आज मैले साडी लगाएको छु पिङ्क कलरको।
पिङ्क लेडिजको फेभरेट हो। अब तपाईँको कस्तो हो?
भनौँ, ढाँटेर भनौँ कि नढाँटी,
सत्य बोल्नुहोस्, भाउजू छेउमा आउनुहुन्छ फेरि पिट्नुहुन्छ।
मामु हो के को भाउजू? मामु हो।
झुट बोलौँ कि सत्य बोलौँ भनेको के।
सत्य बोल त्यहाँ।
रश्मिका जस्तै देखाएको छु मैले भने त, रश्मिका जस्तै देखाएको छु मैले।
ल सुरुमा झुट बोल्नुहोस्, त्यसपछि सत्य।
अर्को झुट बोल्नुभयो,
सत्य कि झुट?
सत्य
सत्य रश्मिका जस्तो लाग्छ नि, झुट बोल्नुहोस् ल, तारिफमा झुट बोल्नुहोस्।
झुट राम्रै छैन।
अब पहिलाको फिल्मको आफ्नो नायिका अहिलेको भाउजूलाई चाहिँ कस्तो देख्नु भएको छ?
ऊ त अलवेज ब्युटिफुल नि, सदाबहार।
यो झुट बोले हो, बिल्कुल झुट बोले,
होइन, सत्य बोलेको मैले। दुईवटा ब्युटिफुल नायिका मेरो छेउमा छिन् होइन।
किनकि म मम्मी बनाएको छु नि त, सो मम्मीले पिट्छ भनेर झुट बोले।
होइन, कति क्युट, कति क्युट। अब अर्को सुन्नु न, पहिलाको फिल्ममा ऊ जोडी, अहिलेको फिल्ममा ऊ जोडी, अब अर्को फिल्ममा दुवैजना जोडी हुन्छ क्या मेरो।
ओ my God, म त पिट्छु
So lucky.
त्यो डिरेक्टर प्रड्युसर कहाँ हुनुहुन्छ भन्दै
त्यही भनेर छु यहाँ।
सुनिदिनुहोस् होइन।
ल अडियन्स कहाँ हुनुहुन्छ, हेर्न आउनुहोस् भनेर अब अन्तिममा भनिदिनु न त।
अडियन्स कहाँ हुनुहुन्छ भन्दा पनि भोलिदेखि सो नै छैन होइन। मेन कुरो अब के गर्नु पऱ्यो भने त्यो सिटी स्क्वायरमा र ग्वार्खुमा सो छ होइन काठमाडौँमा, अनि भ्याली बाहिर एक दुई ठाउँमा कुन ठाउँ छ। तर यति चाहिँ म भन्न सक्छु कि जस्तो माउथ पब्लिसिटी राम्रो भइरहेछ है। सो को कोले हेर्नुभएको छैन, कति साथीहरूले अब म टाइम मिलाएर हेर्न जान्छु भनिरहनु भएको छ, तर सो ठ्याक्कै दुई तिनवटा चार पाँचवटा सो मात्र छ। एकचोटि खल्तीमा हेरेर कुन सो जम्मा ग्वार्कोमा दुईवटा सो दिएको छ, सिटी स्क्वायरमा एउटा सो दिएको छ, अनि अर्को कहाँ दिएको छ त्यो हेरेर त्यो सोमा चाहिँ गइदिनुहोस् भन्न चाहन्छु। एकदमै हर्टली रिक्वेस्ट होइन।
विश्वनारायण।
त्यो सोमा गइदिनु भएर अलिकति वर्ड अफ माउथ राम्रो भइदियो भने भोलि अरूबाट सो थपिन्छ भन्ने आश गरेको छु, किनभने वर्ड अफ माउथ हाम्रो बलियो स्ट्रङ्गेस्ट पोइन्ट भनेकै त्यही हो। सो त्यही भएर चाहिँ सबै साथीहरूलाई भरे जान्छु म साथीहरूसित भोलि जान्छु भन्नुभन्दा पनि यसो खल्ती हेरेर चाहिँ टाइमिङमा गइदिनु होला भन्न चाहन्छु क्या हेरेर।
त्यो टाइमै छैन क्या हामीसँग।
एकचोटि हेरिदिनुहोस् होइन, अब बुक गरेर नै जानुहोस् भर्सक होइन, त्यही नै।
होइन, आज भोलि भनेर जो पनि बस्नु भएको छ नि उहाँहरू चाहिँ एकैचोटि अहिले नै गइदिनु, जति सो पाएको छ त्यतिमा अलिकति गइदिनु भयो भने हजुरहरूले गर्दा पनि हाम्रो अलिकति सो पाउने चान्स हुन्छ होइन।
अँ।
ए भोलि जान्छु पर्सि जान्छु भनेर प्लिज नबसिदिनु होला। हजुरहरूलाई यति मन छ भने प्लिज गएर हेरिदिनु भन्न चाहन्छु।
हाम्रो लागि अलिकति।